Hello, good morning. Akashji, Devenji, Yogesh.
Good morning.
ए देवेनजी।
हजुर सर।
अहिले अभ्यास गर्नुभयो त?
हजुर सर, अलिअलि।
कि छैन देवेनजी?
अलिअलि छ सर।
अहिले गर्नुभयो?
हजुर।
तेज सिंह चौधरीजी, अहिले हुँदैछ के हो?
हजुर सर, म अनलाइनमा छु।
अहिले प्र्याक्टिस हुँदैछ तपाईँको?
हजुर सर, गरेर हुन्छु मैले।
ए, यहाँ हेर्नु सबैजनाले, तपाईँको अब ऱ्याक चाहिँ कसरी एक्सेस गर्ने भन्ने कुरा आउँछ ल सुरुमा तपाईँको, होइन? ऱ्याक एक्सेस गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भने हामीलाई थाहा छ, हाम्रो तपाईँको कुनै पनि हार्डवेयरहरू त हाम्रो कुनै पनि डिभाइसहरू आजभोलि कि त वास्तवमा फिजिकलमा आउँछ, फिजिकल डिभाइसमा आउँछ, जस्तो फिजिकल टिनको डब्बामा आउँछ, कि त तपाईँको हाम्रो क्लाउडमा आउँछ, होइन? क्लाउडमा आउँछ। क्लाउड भनेको जस्तो एडब्लुएसमा, एज्युरमा आउँछ ल। हाम्रो नेटवर्क एडब्लुएस एज्युरमा छ भने एज्युरमा आउँछ। कि त तपाईँको हाम्रो डिभाइसेसहरू तपाईँको भिएममा हुन्छ ल, भर्चुअलाइजेसनमा हुन्छ, भिएममा हुन्छ, भिएम सर्भरमा हुन्छ। यति तिनवटामा कुनै एक ठाउँमा हुन्छ ल हाम्रो तपाईँको सर्भरहरू, ध्यान दिनु होला, हाम्रो डिभाइसहरू। अब एउटा कुरा त के भयो तपाईँको भने तपाईँको हामीले ध्यान दिनुपर्ने कुराहरूमा के भने एउटा नम्बर वान कुरामा कि म फिजिकल एउटा एउटा एक्सेस गर्नु पऱ्यो भने त त्यसमा त्यस्तो गाह्रो केही छैन, तर जेनरली इन्डस्ट्रिजमा कसरी तपाईँको हुन्छ भने, कस्तो हुन्छ तपाईँको भने उसको तपाईँको स्ट्रक्चर कुछ यसरी देखिन्छ ल तपाईँको। यो मेरो तपाईँको एउटा ऱ्याक भयो, यसरी ऱ्याक हुन्छ ल तपाईँको, होइन? यो ऱ्याकमा चाहिँ अब मल्टिपल किसिमको तपाईँको अब हार्डवेयरहरू राखेको हुन्छ ल तपाईँको। मान्यौँ तपाईँको यो मेरो राउटर नम्बर वान, यो राउटर नम्बर टू, होइन, यो राउटर नम्बर थ्री, यसो गर्दै यो राउटर नम्बर फोर, यसो गर्दै अथवा यो switch number one, switch number two, यसरी गरेछ यसरी। त्यसपछि यिनीहरूलाई जोड्ने काम गरिन्छ ल तपाईँको। जस्तै मेरो यो राउटर र यो राउटर र वास्तवमा मैले यो राउटर र यो राउटर जोड्नु पऱ्यो मैले। उदाहरणको लागि यसो गर्नु पऱ्यो मैले, यो राउटर नम्बर वान हो, यो राउटर नम्बर मान्ने तपाईँको टू हो, होइन? उदाहरणको लागि यो दुईवटा जोड्नु पऱ्यो मैले, यस्तो बनाउनु पऱ्यो जसरी हामी जिएनएसमा प्याकेट प्र्याक्टिस गर्छौँ। यो राउटर नम्बर वान यो भयो राउटर नम्बर वान, अनि यो राउटर नम्बर टू भयो। हामी यसरी इथरनेट केबल कनेक्ट गर्छौँ ल, यसरी इथरनेट केबल, ठिक छ, यसरी इथरनेट केबल कनेक्ट गर्छौँ। यो GIG gig 0/0, यता गिग 0/0 गर्छौँ। यसरी गरेर दुईवटा बिचमा हामी राउटिङ गर्छौँ ल। हामी गर्छौँ नि त वास्तवमा रिप, इआइजिआरपी, ओएसपिएफ गर्छौँ ल हामी तपाईँको केमा भन्दाखेरि जिएनएसमा कि त प्याकेट ट्रेसरमा ल, यसरी गर्थ्यौँ, ठिक छ। अब सिस्कोको राउटर चाहिँ कस्तो हुन्छ भने नि, सिस्कोको राउटर जस्तै मेरो यो छ तपाईँको, यो राउटर एउटा छ राउटर नम्बर वान, यो राउटर छ तपाईँको राउटर नम्बर टू। यसलाई डाइरेक्ट यसरी इथरनेट केबल कनेक्ट गर्नु मिल्दैन क्या तपाईँको। यो जिआइजी गिग, होइन, 0/0, यतापट्टि पनि गिग 0/0।
यो डाइरेक्टली कनेक्ट गर्न मिल्दैन ल यो दुइटालाई नि, होइन? स्ट्रेट केबलले कि यो मिल्छ कि तपाईँसँग क्रस केबल हुनु पऱ्यो क्या। यो राउटर नम्बर 1 अनि राउटर नम्बर 2, यहाँ बिचमा क्रस केबल हुनु पऱ्यो। क्रस केबलमा चाहिँ मिल्छ ल, ठिक छ। अनि अर्को तरिका यो पनि छ र तपाईँको के छ तरिका भने राउटर नम्बर 1 यो छ तपाईँको, राउटर नम्बर 2 यो छ र तपाईँको कनेक्ट गर्ने बिचमा एउटा स्विच राखिदिनु, स्विच नम्बर 1। अनि यहाँबाट त तपाईँको स्ट्रेट केबल यहाँ गिगमा हालिदिनुहोस्, यहाँदेखि स्ट्रेट केबल यहाँ हालिदिनुहोस् ल एउटा अर्को पोर्टको। जस्तै यसको पोर्ट भयो F0/1, यो R1मा गयो, F0/ मेरो 2 R2मा गयो। यसो गरेर पनि यो स्विचलाई बिर्सिदिनुहोस्। स्विच भनेको जस्ट हामीलाई कनेक्ट मात्रै गर्ने सम्झिनुहोस्। यो चाहिँ यसरी फिजिकल टोपोलोजी भयो। लोजिकलमा यो यस्तो देखिन्छ ल, राउटर नम्बर 1 राउटर नम्बर 2 यसरी देखिन्छ ल, यसरी यसरी कनेक्ट हुन्छ यसरी। देवेनजी बुझ्नुभयो भएन?
बुझिरहेको छु।
त्यसरी ल। यता दुर्गेशजी बुझ्दै हुन्छ नि?
बुझिरहेको छु।
यसो गर्दा पनि हुन्छ, यसो गर्दा चाहिँ स्ट्रेट केबल हाल्दा पनि हुन्छ तपाईँले। सोहेल खानजी केही डाउट छ?
बुझिरहेको छु।
यसो गर्दा चाहिँ तपाईँले डाइरेक्टमा त तपाईँको इथरनेट केबल युज गर्दा पनि हुन्छ। त्यो भएर तपाईँको अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको भने ऱ्याकमा किन राख्नुपर्ने मतलब भन्ने कुरा आउँछ होइन। अब ऱ्याकमा नराखिकन त अब डिभाइसलाई छरपष्ट राख्दाखेरि राम्रो देखिँदैन वास्तव। जस्तै राउटर एउटा यहाँ भयो, राउटर 2 अर्को यहाँ भयो, यसरी राख्दाखेरि त छरपष्ट हुन्छ त। राउटर 3 यहाँ भयो, यसरी छरपष्ट देखिन्छ। यसरी केबल कनेक्ट गऱ्यो भने तपाईँले स्विच यहाँ भयो, यसरी कनेक्ट गऱ्यो भने त होइन। प्रोडक्सन इन्भाइरोमेन्टमा त डिभाइसहरू स्टेबल हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ होइन। त्यो भएर रियल वर्ल्ड इन्डस्ट्रिजमा कर्पोरेटमा पनि ऱ्याक नै हुन्छ। अनि ऱ्याकबाटै तपाईँको मेरो कनेक्टिभिटी गर्छ र यसरी मान्नु तिनवटा सर्भर मेरो नेटवर्क छ, बस मेरो तिनवटा राउटर छ है, यसरी नै कनेक्ट गरेको हुन्छ। तिनवटा राउटर छ अनि मैले तपाईँको यसलाई कनेक्ट गर्नु पऱ्यो। यो वेन नेटवर्क भयो, मान्ने यो डिस्ट्रिब्युसन स्विच भयो होइन, डिस्ट्रिब्युसन स्विच भयो होइन, यो एक्सेस राउटर भयो अथवा यो अर्को ब्याकअप when भयो, यसरी राखेको हुन्छ तपाईँको। ठिक छ। अब ऱ्याक एक्सेस गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भने अब ऱ्याकलाई हामीले दुई तरिकाले एक्सेस गर्नु सकिन्छ र जनरली होइन। अब कसरी एक्सेस गर्ने भने कि इनसाइड लेनबाट गर्ने, इनसाइड लेनबाट गर्ने कि आउटसाइडबाट गर्ने ल, आउटसाइडबाट गर्ने, आउटसाइड तपाईँको वेनबाट गर्ने होइन। अब इनसाइडबाट मैले गर्दाखेरि यो तपाईँको ऱ्याकलाई गर्दाखेरि प्राइभेट आइपी दिनु पऱ्यो, मैले प्राइभेट आइपी दिनु पऱ्यो। आउटसाइडबाट गर्दाखेरि पब्लिक आइपी दिनु पऱ्यो ल। यसरी दुई तरिकाको हुन्छ होइन। जस्तै म अब एक्सेस गर्ने कोसिस गरिरहेको छु ल एकचोटि। मेरो यो ऱ्याकको आइपी एड्रेस कति छ भने होइन 192.168.1.144 छ। र यसको पोर्ट नम्बर पनि हामीले राखेको छौँ वास्तवमा 2040 राखेको छौँ ल पोर्ट नम्बर यसको। ठिक छ। यो मेरो ऱ्याक 2 हो होइन, यो छ मेरो। 2040 ऱ्याक 2 144 छ र पोर्ट नम्बर, ए अन्तिम आइपी एड्रेस। सुरुमा म 144लाई पिङ गर्छु एक्चुअली। म कमान्डमा गएँ म।
यो रिचेबल छ ल वास्तवमा 144, होइन? अब 144 नै सबै कुरा हो त भन्दाखेरि होइन ल, तपाईँको यस्तो हुन्छ ल। यहाँ म तपाईँलाई देखाउँछु, यहाँ यस्तो हुन्छ। जस्तै मेरो राउटर एउटा यहाँ भयो, राउटर नम्बर 1, राउटर नम्बर 2 यहाँ भयो, राउटर नम्बर 3 यहाँनिर भयो। अनि यो सबै राउटरलाई चाहिँ कनेक्ट गर्ने अर्को एउटा राउटर यहाँनिर हुन्छ ल तपाईँको, ठिक छ। यो राउटरलाई चाहिँ टर्मिनल सर्भर भन्छ ल, अथवा एक्सेस सर्भर भन्छ ल, यो भन्छ। हो, यसको आइपी चाहिँ हो ल 192.168.1.144 भनेको, पोर्ट नम्बर 2040। यसको चाहिँ आइपी एड्रेस ल तपाईँको टर्मिनल सर्भर। टर्मिनल सर्भरदेखि मेरो उतापट्टि एउटा स्पेसल केबल गएको हुन्छ, यहाँनिर यसरी केबल गएको हुन्छ। यो खालको केबललाई वास्तवमा अक्टल केबल भन्छ ल, अक्टल केबल भन्छ, होइन? यो अक्टल केबल यहाँ जोडेको हुन्छ एक्सेस सर्भरमा, अनि यहाँ कन्सोलमा जान्छ ल, कन्सोलमा कन्सोल 0, होइन, कन्सोल 0, कन्सोल 0मा जान्छ यहाँनिर, होइन? सबैको कन्सोल 0मा जान्छ, यसको पनि कन्सोल 0, यसरी कन्सोल 0मा जान्छ, कन्सोल 0मा जान्छ, सब यसको पनि कन्सोल 0 ल, अक्टल केबल। यो अक्टल केबल हेर्दाखेरि यस्तो देखिन्छ ल, यहाँ हेर्नुहोस्, यस्तो देखिन्छ ल हेर्दाखेरि, होइन? 8वटा केबल र त्यो अक्टल केबल भनेको ल। एकपट्टि यो एक्सेस सर्भरमा जान्छ, अर्कोपट्टि राउटरतिर जान्छ ल तपाईँको, ठिक छ। यस्तो देखिन्छ हेर्दाखेरि, त्यो देखिन्छ अक्टल केबल, होइन? यो एक यो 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 पार्ट वास्तवमा यो सुरुको पार्ट चाहिँ यो एक्सेस सर्भरतिर जान्छ, अरू पार्ट भनेको राउटरतिर जान्छ ल। देवेनजी बुझ्दै हुन्छ?
हजुर सर।
होइन, यसरी जान्छ ल। अब एक्सेस सर्भर यस्तो हुन्छ, यो अक्टल केबल यो तपाईँले राख्नुहोस् एउटा, यो हेरेर राख्नुहोस् एउटा, यस्तो हुन्छ ल। यो एक्सेस सर्भर यस्तो हुन्छ तपाईँको, नेटवर्क एक्सेस सर्भर ल, होइन? यहाँ देखाएन, अर्कै अर्कै बुझ्यो क्या भन्दै। यस्तो हुन्छ ल। यहाँ हेर्नुहोस् त, यहाँ देखायो ल, यहाँ टर्मिनल सर्भर देखायो वास्तवमा होइन? अनि त्यसलाई कसरी जोड्ने भनेर देखाइरहेको छ यहाँनिर, होइन? जस्तै यहाँ माथि यहाँ त यहाँ कार्ड हालेको छ, यसलाई NM32 भन्छ र 32वटा पोर्ट लाग्छ, 32 यदि तपाईँको 16.62 ल, जस्तै यहाँ जोडिएको छ, यो अप्टो केबल यहाँ जोडिएको छ ल। वास्तवमा यो अप्टो केबल यहाँ जोडिदिने यो कार्डमा, होइन? त्यसपछि तपाईँको त्यसलाई कनेक्ट गरिदिने ल तपाईँको अरू राउटर। कुछ यस्तै देखाएको हुन्छ ल यहाँनिर। अब यसलाई कसरी तपाईँको हामीले गर्ने भन्ने, एक्सेस गर्ने भन्ने कुछ यसरी गर्ने र तपाईँको। म सुरुमा पिङ मारेँ मैले, पिङ भयो मेरो, कोही प्रब्लम छैन, पिङ हुँदैछ ल। अब म पुटी मलाई चाहिन्छ ल, पुटी खोल्छु म। 144 अनि 2040 ल वास्तवमा, होइन? पोर्ट नम्बर 2040 छ, पोर्ट नम्बर 2040 144 छ ल अन्तिम आइपी एड्रेस। अनि के भयो, एसएसएचबाट गर्ने कि सिरियलबाट गर्ने कि अन्यबाट टेलनेटबाट गर्ने कि आर लगइनबाट के गर्नु गर्ने ल? टेलनेटबाट गर्छ ल, टेलनेटबाट गरेको छौँ ल हामीले। ओपन गरिदिने, मेरो एक्सेस सर्भर आयो ल तपाईँको यो, ठिक छ। अब यो तपाईँको के भन्दैछ भने तपाईँको एक्सेस सर्भरमा म पुगेँ, सिसिआई इन्टरप्राइज ऱ्याक 2 भनेर यहाँ ब्यानर आएको छ। कन्ट्रोल सिफ्ट 6 गर्ने, त्यसपछि एक्स गर्ने ल तपाईँको, ठिक छ। तपाईँको डिभाइसबाट बाहिर निस्किनु पऱ्यो भने, होइन, networkworldinc.com Kathmandu Nepal छ ल तपाईँको। अनि मैले एन्टर मारेँ, होइन, यहाँ ऱ्याक टूमा आएँ ल म। अब मैले सो होस्ट गरेर हेर्छु, होस्टहरू हेर्छु यसरी, होइन। यहाँ मेरो तपाईँको ती चारवटा राउटर छ, राउटर 1, राउटर 2, राउटर 3, राउटर 4 छ, अनि स्विच 1, स्विच 2, स्विच 3 छ ल तपाईँको। जस्तै अब मैले राउटर 1 मैले खोल्नु पऱ्यो भने जस्ट राउटर 1 दिनुहोस् ल, यसरी राउटर 1मा आयो ल, यसरी इनेबल कन्फिगर टर्मिनल यसरी माथि आउँछ ल। यसरी यसमा हेर्छु म तपाईँको, यसमा सो सिडिपी नेबर गर्छु र सिडिपीबाट जान्छ र तपाईँको पल्लो नेबरसिप हेर्छ। मेरो सिडिपी गर्दाखेरि म कोसँग कनेक्ट छु भन्दाखेरि स्विच टूसँग कनेक्ट छु अरे ल। म यसलाई अलिक सानो बनाउँछु स्क्रिनलाई म। स्क्रिन निकै ठुलो भएछ मेरो। होइन, सिडिपी गर्दाखेरि नेबरसिप देखिन्छ र मेरो सो सिडिपी नेबर गर्छु म। म पर स्विच टूसँग कनेक्ट छु, स्विच टूको गिग 0/1सँग कनेक्ट छु अरे म ल, R1। Control shift 6 X गर्छु, आर टूमा जान्छु म। आर टूमा गएँ, आर टूमा गएर फेरि म चेक गर्छु, सो सिडिपी नेबर गर्छु, होइन। म पनि स्विच टूको गिग 0/1सँग कनेक्ट छु अरे वास्तवमा आर टू। अहिलेको कतिसँग कनेक्ट थियो? गिग 0/1सँग कनेक्ट थियो ल तपाईँको। अर्को यो गिग 0/1सँग कनेक्ट छ यो स्विच टूको ल, यो होइन, यो गिग 001 दुइटै वानसँग कनेक्ट देखाइरहेको छ ल तपाईँको। आर टू पनि मैले खोलेँ। अनि तपाईँको त्यसपछि म यो त रियल डिभाइसेस हो, त्यो कारणले तपाईँले हेर्नु सक्नुहुन्छ। सो भर्जन गरिदिनुहोस्, होइन, रियल डिभाइसमा भर्जन देखिन्छ र यसरी, ठिक छ। मेरो यहाँ के भन्दैछ अब त भर्जन भने सिस्को आइओएस एक्सटी भर्जन यति यति भन्दैछ, तपाईँको एक्सटेन्डेड सपोर्ट रिलिज भन्दैछ ल, यसरी यो दिइरहेछ ल तपाईँको यो यसरी, होइन। यो राउटर भनेको आइएसआर 4300 अरे ल तपाईँको। यो तपाईँको प्याकेटेसन छ ल आइएसआर 4300 ल। यहाँनिर रियल राउटरको कुछ कमान्डहरू छ ल तपाईँको, जस्तै यो प्याकेटेसनहरूमा सपोर्ट गर्दैन। यहाँ भर्जन गर्दाखेरि मैले देखेँ मेरो के के को लाइसेन्स छ त वास्तव लाइसेन्सहरू त, होइन। जस्तै मसँग एपेक्स लाइसेन्स छ, युसीको लाइसेन्स छ ल वास्तवमा, सेक्युरिटीको पनि लाइसेन्स छ तपाईँसँग मसँग, अन्त आइपी बेसको पनि लाइसेन्स छ ल, दुईवटा लाइसेन्स छ वास्तवमा यसरी। सो भर्जन, होइन, भर्जन हेर्नु पऱ्यो नि। अब सो वास्तवमा इन्भेन्ट्री ल, इन्भेन्ट्री हेर्छु यसको, इन्भेन्ट्रीमा हेर्नु सक्यो यसरी ल। इन्भेन्ट्रीमा के के छ वास्तवमा, कुन कुन लाइसेन्सहरू छ, चेन्जेस के छ तपाईँको त्यो देखियो ल यसरी। यस्तो हुन्छ होइन? लाइसेन्स हेर्नु पऱ्यो भने सो लाइसेन्स गर्दा पनि भयो, होइन? मेरो एपेक्स K9 छ तपाईँको, यो लाइसेन्स मसँग छैन एपेक्स K9, युसीको पनि छैन मसँग, अनि सेक्युरिटीको लाइसेन्स छ ल मसँग, सेक्युरिटी मात्र लाइसेन्स छ, आइपी बेस लाइसेन्स छ, दुईवटा लाइसेन्स छ ल तपाईँको, ठिक छ, आइपी छ, सेक्युरिटी लाइसेन्स छ यसरी है। अब म एकचोटि यसो गर्छु ल, वास्तवमा कतिपय डिभाइसेसहरू उयो होला तपाईँको होइन, अफ होला अन होला, म इन्टरफेसहरू अन गरिदिन्छु। राउटर टूमा गएँ अनि do show IP interface BR गरेर चेक गर्छु म यसरी। मेरो डाउन डाउन देखाइरहेको छ यहाँनिर, ल यसलाई अफ गरिदिने। Interface range gig 0/0/0 -2 no shutdown, ताकि म अन्त देखाउँछ भने ल वास्तवमा यो लेयर टू अन गरेँ भने अनि राइट गरिदिन्छ यसलाई है, यो अन भयो। कन्ट्रोल सिफ्ट 6 एक्स अनि फेरि राउटर वानमा हामीले रिज्युम गर्नु ल, एकचोटि खोलेपछि रिज्युम गर्नु राउटर नम्बर 1 अनि सो आइपी इन्टरफेस बिआर यसरी जान्छु म। अनि तपाईँको यहाँ पनि यो पनि पोर्टहरू अन गरिदिन्छ, configure terminal interface range gig 0/0 0/1देखि लिएर कहाँसम्म यो टूसम्म छ ल हेर्नु त, नो सटडाउन do right. यसरी यसको पनि आर वानको पनि अन गरिदिएँ ल, आर वानको पनि अन गरिदिएँ, आर टूको पनि अन गरिदिएँ मैले। त्यसपछि यसलाई राइट गरिदिन्छु आर वानलाई, आर टूलाई मैले तपाईँको राइट गरिदिएँ मैले। अब म आर थ्रीमा जान्छु, राउटर नम्बर थ्रीमा जान्छु। Control shift 6 X R3, R थ्रीमा जान्छु म, कन्फिगर टर्मिनल गर्छु म, do show IP interface BR check गर्छु म। यहाँ पनि दुईवटा रहेछ इन्टरफेस रेन्ज F0/0देखि वानसम्म अनि नो सटडाउन गरेर यसलाई पनि do right गरिदिने। कुनै कुनैमा त्यसरी do right गर्नु मिल्दैन रियल राउटरमा, त्यो ध्यान दिनु होला। एकछिन तपाईँ तल आउनुहोस्, राइट गरिदिनुहोस् ल, जस्ट राइट गरिदिनुहोस् तल आएर। कुनै कुनै भर्जनमा मिल्दैन क्या do right गर्नु ल कुनै कुनैमा। अनि राउटर नम्बर फोरमा आउँछु म, इनेबल गर्छु वास्तवमा, कन्फिगर टर्मिनल गरेर चेक गर्छु, do show IP interface BR गर्छु यसलाई म। यो पनि अफ रहेछ ल अलरेडी वास्तव राउटर नम्बर 4 अफ अफ देखाइरहेछ। त्यो कारण यसलाई अफ गर्नु पर्दैन हामीले होइन। यहाँदेखि म बाहिर निस्किन्छु। स्विच वान अन भएको छ, अन गरिदिन्छु यसलाई ल, यसलाई अनै भएको छैन होला, यो अन गरिदिन्छु। अहिले यस नो भनेर आइरहेछ। देवेनजी अहिले बुझ्दै आउँछ?
हजुर सर, बुझ्नु त बुझिरहेको छु, तर रियलमा ठ्याक्क फिजिकल्ली गर्न पाए हुन्थ्यो यस्तो पनि।
यस्तो हुन्छ र कतिपय कोर्सको प्याकेजमा तपाईँको ऱ्याक छ, कतिको छैन। वास्तवमा नहुनेहरूले पर्चेस गर्दाखेरि हुन्छ, अब हुनेहरूले त आएर गर्दाखेरि हुन्छ ल देवेनजी।
हुन्छ, यो पछि यसो कोर्स कम्प्लिट भएपछि यसो फिल्डतिर जाने एकचोटि एक दुई दिन सर र बुझ्नु।
Do right गरेर भने बुझ्नु भन्ने कुरा।
हजुर सर।
यो स्विच वानमा अलिक देवेनजी फरक रहेछ रियल र प्याकेजमा होइन?
हजुर, अलिक फरक, अनि फिजिकल्ली हेरेर अलिक फरक पर्ला होला।
होइन राइट। स्विच टू यो अलरेडी राइट छ, do right यहाँ सपोर्ट गरेर तल गर्ने ल, यसमा राइट गर्ने छ। स्विच थ्री स्विच थ्री नै हो, राइट गरेँ। अब सबै कुरा एउटै पेजमा आएको छैन देवेनजी, एउटै पेजमा आउँदाखेरि त हामीले देखिँदैन कुन कता के छ भनेर। त्यो कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ ऱ्याकमा चाहिँ हामीले नेबर्स हेर्नु पर्यो, कुन डिभाइसमा गरेको छैन, सिडिपी ल वास्तवमा। सो सिडिपी र सिस्को डिस्कभरी प्रोटोकल नेबर ल। यसरी म को कोसँग कनेक्ट छु भन्दाखेरि म स्विच वानबाट पनि कनेक्ट छु अरे, म स्विच टूबाट पनि कनेक्ट छु अरे ल। तपाईँको बुझ्नु नि, म स्विच वान स्विच टूबाट कनेक्ट छु अरे, बुझ्नुभयो भएन? अरू माथि पनि देखाउँदैछ, यो एकछिनमा देखाउँछ ल, हामीले भर्खर रिनेम गऱ्यौँ नि त यो यसरी होइन। फेरि रिज्युम राउटर नम्बर वानमा गएँ म, रिज्युम R1 यहाँ गएँ। यसमा पनि हेर्छु, सो सिडिपी नेबर होइन। म स्विच वानबाट पनि कनेक्ट छु, स्विच टूबाट पनि कनेक्ट छु। ल, अब चाहिँ देखाएँ ल, स्विच वान र स्विच टूबाट देखाएँ मैले, दुई ठाउँबाट कनेक्ट छ अरे मेरो है। राउटर नम्बर वानमा जाने, आइपी एड्रेस हालिदिन्छु, do show IP interface BR होइन। त्यसपछि इन्टरफेस तपाईँको gig 0/0/0, IP address 10.1.1.1, 255.255.0, no shutdown। बिचमा स्विच छ मेरो, वास्तवमा स्विच वानबाट मेरो कनेक्ट भइरहेछ ल राउटर नम्बर टू पनि। त्यो कारणले समस्या छ। राउटर नम्बर टूमा जान्छु म, रिज्युम राउटर नम्बर टू होइन। यसमा पनि जान्छु म, do so गर्छु, do show IP interface BR होइन। Interface gig 0/0/0, IP address तपाईँको 10.1.1.2, 255.255.255.0, no shutdown होइन। चलो, एउटा पिङ मार्छु म, 10.1.1.1। परपट्टि म त आर वानलाई पिङ गरेको, पिङ भएन ल। बिचमा स्विच छ नि त हाम्रो, स्विचबाट कनेक्ट भएको छ नि त आर वानसँग। सो सिडिपी नेबर ल यसरी। ऊ स्विच वानबाट कनेक्ट छ मेरो। यसमा हेर्नु त, यहाँ स्विच वानको गिग 0/0बाट कनेक्ट भएको छ ल मेरो तपाईँको राउटर नम्बर टू होइन। यहाँ देख्नुभयो?
हजुर।
यसरी बनाउँदा पनि हुन्छ टोपोलोजी। मेरो यस्तो छ है, स्विच वान, R2, R2 connect छ मेरो तपाईँको। यो स्विच वानको ल तपाईँको। स्विच वानको यहाँ स्विच वानको यहाँ तपाईँको कुन कहाँ कनेक्ट छ भन्दाखेरि नेबरमा होइन, गिग 0/0/0 नै होला सायद। हेर्छु ल फेरि म गिग 0/0/0मा सँग कनेक्ट छ ल मेरो आर टू स्विच वानको गिग 0/0सँग कनेक्ट छ मेरो। आर टू कनेक्ट छ, यो स्विचको यो पोर्टसँग कनेक्ट छ ल यतापट्टि। आर वान गएर चेक गर्छु म। आर वान तपाईँको स्विच वानको तपाईँको आर वान पनि गिग 0/0मा कनेक्ट छ ल तपाईँको, बुझ्नुभयो भन्नु भएन?
0 0 स्ल्यास।
होइन, स्विच टूको योसँग कनेक्ट छ ल योसँगै। त्यो कारणले गर्दा के भने डाइरेक्टली P2P भएर त्यो भएर म यसो गर्न सक्छु ल। यहाँ हेर्नुहोस् है, कन्फिगर टर्मिनल होइन, तपाईँको यहाँ मेरो आइपिएस दिएको छु मैले 1.1.1। यसरी लुप ब्याक दिन सक्छु, interface loop back 0, IP address तपाईँको 172.10.1.1। त्यसरी लुप ब्याक दिएँ मैले, लुप ब्याक वान दिएँ अनि लुप ब्याक तपाईँको 1 2.1, यसरी लुप ब्याक तपाईँको 2 2 3.1, 3 3.1 यसरी। अब म यसो गर्न सक्छु ल, इन्टरफेस रेन्ज तपाईँको गिग 0/0 0। यसो गर्न सक्छु म, router OSPF 1, router ID 000000, यो वान हो ल। यसरी इन्टरफेस अनि रेन्ज गर्छु म गिग 0/0/0देखि 0 कमा लुप ब्याक जिरोदेखि लिएर तपाईँको कतिसम्म छ, लुप ब्याक टूसम्म छ। आइपी ओएसपिएफ 1 एरिया 0। हेर्नु त देवेन्द्र, रियलमा हेर्नु त, तपाईँको एकैपल्टमा यसरी रेन्ज पनि सपोर्ट गर्छ ल यसरी, बुझ्नुभयो?
हजुर।
के देख्नु भएन?
हजुर, देखेर।
रेसल त्यसले बुझ्दै हुन्छ?
हजुर सर।
सोहेल खानजीले बुझ्दै हुन्छ?
हजुर सर, बुझिरहेको छु।
बुझिरहेको छु सर।
अब R2मा जान्छु ल।
हामीले जियुआई बेसमा गर्दाखेरि र कमान्ड लाइनमा गर्दाखेरि चाहिँ अलिकति कस्तो फरक नै हुँदो रहेछ।
अँ, अलिक फरक नै हुन्छ। R2मा गर्छु ल, रिज्युम R2 यसरी interface loopback 0 IP address 170.20.1.1 यसरी।
त जुन यो तपाईँले कनेक्सन बनाउनु भएको छ नि, यसको टाइमिङ सेट गर्नु भएको छ कि तपाईँले एन्ड नगरुन्जेलसम्म हुन्छ?
कस्तो अरे?
जस्तो तपाईँको यो जुन यो कनेक्सनको सेसनको टाइमिङ छ कि तपाईँले एन्ड नगरुन्जेलसम्म हुन्छ यो?
एन्ड नगर्नेसम्म हुन्छ।
ए।
होइन, यसो छ, यहाँबाट पनि गर्छु म। Router OSPF 1 router ID 00002 अनि interface range gig 0/0.0 comma loopback 0देखि लिएर टूसम्म, IP OSPF 1 area 0। Neighbourship बन्यो देवेनजी, हेर्नु त।
हजुर सर।
कि बन्ने?
बन्यो सर। लोडिङ छ।
कमान्ड त एउटै रहेछ नि देवेनजी, होइन? वास्तवमा त प्याकेट ट्रेसर जिएनएसमा रियलमा एउटै रहेछ नि, होइन र?
हजुर, कमान्ड त एउटै एउटै छ।
हो, त्यही भएर कमान्डमा
गर्ने तरिका मात्र।
कमान्डमा ह्यान्ड्स हुनु पऱ्यो क्या वास्तवमा देवेनजी।
हुन्छ सर, यो प्र्याक्टिस कम्प्लिट भइसकेपछि पछि चाहिँ एकचोटि फिजिकल आएर।
होइन, सो सिडिपी नेबर। ठिक छ। यसरी यो सिडिपी पनि छ, अर्को एलएलडिपी पनि छ ल। वास्तवमा एलएलडिपी पनि छ, सिडिपी जस्तो ल पर देखाउने। रन एलएलडिपी, एलएलडिपी रन होइन, अनि यसो गर्ने, सो एलएलडिपी नेबर गरिदिने ल।
के हो सर?
एलएलडिपीबाट पनि हुन्छ र यसरी। तर बाई डिफल्ट सिस्कोले सिडिपी चलाउँछ र सिडिपी सिस्को वास्तवमा एलएलडिपी तपाईँको ओपन प्रोटोकल ल। मानिलियो हामीसँग मिक्स डिभाइसेस छ, कुनै जुनिपरको छ, कुनै मिक्रोटिकको छ, कुनै हाम्रो सिस्को छ भने एलएलडिपी युज गर्नु पऱ्यो ल। सिस्कोको छ भने चाहिँ सिडिपी चलाउँदा हुन्छ। यो layer 2 protocol Cisco discovery protocol क्या तपाईँको। जस्तै म उदाहरणको लागि राउटर नम्बर 1मा छु, यहाँनिर छु वास्तवमा राउटर नम्बर 1मा भने मसँग को कनेक्टिभिटी छ ल पल्लो राउटर नम्बर 2मा, बुझ्नुभयो नि? डाइरेक्ट हेर्नु त मिल्दैन, मेरो मैले मतलब मदेखि टाढा हुन्छ ऱ्याक त। यहाँबाट राउटर नम्बर 2 छ हेर्नुको लागि चाहिँ सो तपाईँको के गर्ने, सिडिपी गरिदिने, सो तपाईँको एलएलडिपी गरिदिने ल। एलएलडिपी नेबर, सिडिपी नेबर गरिदिने यसरी होइन। यो यहाँ हेर्नुहोस्, तर एलएलडिपी चाहिँ बाई डिफल्ट डिसेबल हुन्छ, तपाईँको अन गर्नुपर्छ ल, अन भएको हुँदैन। मैले अहिले भर्खरै गरेँ ल, एलएलडिपी तपाईँको रन गर्दैन, यसरी एलएलडिपी रन गरिदिनु हुन्छ। राउटर 2मा पनि गरिदिन्छु म, सबैमा गरिदिन्छु ल। Router number 2 run LLDP, A sorry LLDP run यसरी। राउटर नम्बर 2मा पनि, स्विच नम्बर 1मा, राउटर नम्बर 3मा पनि, स्विच नम्बर 1मा पनि रिज्युम, स्विच नम्बर 1 रिज्युम ल, स्विच नम्बर 1। अब रन एलएलडिपी ल, रन गरिदिने फेरि होइन, अनि do right गरिदिने रन भएको यसरी सबैमा। अब यहाँ चेक गर्छु म, सो एलएलडिपी नेबर ल, यसरी R2 देखाउँदैछ ल एलएलडिपी। मेरो तपाईँको स्विच 1बाट R2 connect भइरहेछ र एलएलडिपीबाट होइन। R1 देखाएको छैन, एकछिनमा देखाउँछ। R1मा हामीले एलएलडिपी रन गरेँ, रिज्युम R1 यहाँ गर्छु, एलएलडिपी रन गर्छु ल, do right. यो चाहिँ बाई डिफल्ट अन हुँदैन, अन गर्नुपर्छ तपाईँले एलएलडिपी चाहिँ। सिडिपी चाहिँ बाई डिफल्ट अनै हुन्छ। अब सो सिडिपी नेबर नेबर ल यसरी भयो। सो एलएलडिपी एलएलडिपी नेबर गरिदिनु ल यसरी। यो पनि भयो। र R1 तपाईँको गिग 0/0मा कनेक्ट छ स्विच वानको। R2 मेरो तपाईँको स्विच वानको गिग 0/0मा देखाइरहेको छ र उतापट्टि चाहिँ यो पोर्ट नम्बर यतिमा रन छ ल, उता गिग 0/2मा ल। यसरी लोकल पोर्ट यसमा छ, रिमोट पोर्ट यसमा छ ल तपाईँको। ओएसपीएफको नेबरसिप पनि आएर म हेर्छु ल, सो आइपी राउट होइन, यसरी हेर्छु ल, आयो ल OSPF neighbourship, show IP route OSPF. देवेनजी बुझ्नुभयो कि अहिले?
हजुर सर।
पिङ हुँदैछ ल यसरी देवेनजी। सोहेल खानजी बल्ली बुद्धि हुन्छ?
बुझिरहेको छु सर।
के के डिफ्रेन्सेस लाग्यो तपाईँलाई मतलब रियल र तपाईँको यसमा?
हामीले गरेको प्याकेट ट्रेसरमा सर र यसमा चाहिँ अलिकति मात्र डिफ्रेन्स छ सर, होइन? गर्न सकिन्छ नसकिन्छ, अलिकति मात्र डिफ्रेन्स छ। जस्तै हामीले त्यसमा भनेको एउटा भर्चुअलाइजेसन मात्र गऱ्यौँ सर। अब रियालिटीमा चाहिँ हामीले पोर्टदेखि लिएर अब भनौँ न स्विच, अब सिस्कोकै स्विच भन्दा नि अर्को स्विच युज गर्दा नि हामीले के गर्नुपर्ने त्यो कुराहरू बुझिँदैछौँ सर।
ओके, सोहेल खानजी तपाईँ भन्नुहोस्।
कमान्डहरू चाहिँ हामीले याद गर्नुपर्ने रहेछ सर। कमान्डमा चाहिँ एकदम कमान्ड चाहिँ एकदम मजाले पक्का हुनुपर्दो रहेछ।
सुरुमा होइन? ऱ्याकमा आउनु लागि होइन? अनि मात्रै तपाईँको
तपाईँले अस्ति एकचोटि भन्नुभएको थियो नि कमान्डहरू त्यो राम्रोसँग प्र्याक्टिस गरेर ऱ्याकमा आउँदाखेरि हेर्दा हेर्दै यत्तिकै टाइम बित्छ भन्नुभएको थियो नि, त्यस्तै हुँदो रहेछ कमान्डहरू याद भएन भने चाहिँ।
कमान्ड चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो ल, मतलब बुझ्नुभयो नि यसरी।
हुन्छ सर।
उता भर्चुअलाइजेसन गरेको त कमान्ड छँदैछ, यहाँ पनि अर्को नयाँ नयाँ कमान्ड पनि थपिँदो रहेछ होइन तपाईँको यता सोहेल खानजी?
हस् सर, हजुर।
हजुर हजुर सर।
आकाश जोशी अलिअलि बुझ्नुभयो के हो जोशीजी?
हजुर सर, हजुर।
केही डाउट छैन भन्नुहोस् जोशीजी।
छैन सर।
दुर्गेश विश्वकर्माजी। हाम्रो विश्वकर्मा कम्प्युटरको एमडी सर बुझ्दै हुन्छ अहिले?
हजुर सर। हजुर सर। हजुर सर।
केही डाउट छैन भन्नुहोस् ल सर। मनोज सर केही डाउट छ?
छैन सर।
अलि बुझ्दै हुन्छ?
हजुर सर।
ओके। जुनै पनि त्यही हो ल तरिका, रिप गर्दा पनि त्यही हो, राउटर रिप गर्दैन यसरी रिप। अब कमान्डहरू क्वेसन मार्क दिन्छु, कमान्ड देखिन्छ ल यहाँ अलिक धेरै हुन्छ ल कमान्ड यहाँ रियलमा चाहिँ बस्दा देवेनजी होइन। अनि उयोको पनि त्यही हो तरिका, इआइजिआरपीको पनि राउटर EIGRP question mark दिन्छ यसरी, होइन? अब बिजिपी पनि त्यही हो, राउटर बिजिपी गरिदिनु यसरी बिजिपी, होइन? अटोनोमस सिस्टम नम्बर हाल्ने। जस्तै उदाहरण लागि राउटर बिजिपी 1000 गरिदिएँ मैले, अथवा राउटर टूको 2000 गरिदिएँ मैले, होइन? त्यसपछि अनि neighbor 10.1.1.1 remote AS 1000 गरिदिएँ। अनि नेटवर्क 172.20.1.0 mask 255.255.255.0 गर्दै, होइन? No auto summary, no synchronization. Router number वानमा जान्छु, resume router number 1, configure terminal, router BGP 1000, neighbor अब 10.1.1.2 remote AS 2000। अनि त्यसपछि नेटवर्क 10.1.1.0 mask 255.255.255.0 यसरी ल। बिजिपीको नेबरसिप आयो नि त देवेन्द्रजी?
आयो सर।
ए, बिजिपीको टेबल हेर्छु म। सो आइपी बिजिपी टेबल देखायो ल यसरी, होइन? So IP BGP summary neighborship check गर्छु, मेरो अफ छ बिजिपी टेबल यसरी।
हजुर।
त्यसरी नै अब भिपिएन गर्नु चाहन्छ यसरी गर्ने। भिपिएन गर्दाखेरि भिपिएन गर्नु चाहन्छु यसरी गर्ने, crypto ISAKMP policy 10 authentication preset group 2 encryption तपाईँको 3 ड्यास, होइन? ह्यासिङ MD5 यसरी ल तपाईँको। त्यसपछि crypto ISAKMP key Cisco @123 address 10.1.1.2 crypto, होइन? IPsec transform set CCIE ESP 3 dash ESP MD5, होइन? त्यसपछि access list 1 1 12 permit IP अनि 170.10.1.0 0 0 0 255, network 170.20.1.0 0 0 0 0 255, होइन? क्रिप्टो म्याप, म्यापको नाम एबिसी 10 आइपिसेक आइसक्यो हाम्रो, होइन? Set peer 10.1.1.2 match address 1 1 12 set transform set CCIE यसरी ल। यसरी भिपिएन पनि बनाउन सक्नुहुन्छ तपाईँहरू। अनि इन्टरफेस gig 0/0 crypto map ABC VPN on भयो ल। पल्लोपट्टि सेम यही कमान्ड रिपिट गरिदिने। सो क्रिप्टो आइपिसेक सार, होइन? यसरी यसरी यो अनि हेर्ने, सो क्रिप्टो आइज्याक्याम सार, होइन? पल्लोपट्टि त्यसरी बनाउने ल। Resume router number 2 crypto ISAKMP policy 10 authentication preset group 2 encryption 3 dash hashing MD5, होइन? त्यसपछि अनि तल झर्छु म, क्रिप्टो आइजाक्याम Key Cisco address 123 address 10.1.1.1 I भएछ ल, त्यो क्रिप्टो चाहिँ ल वास्तवमा। होइन, त्यसपछि crypto IPsec transform set CCIE ESP 3 dash ESP MD5 बाहिर जान्छु। त्यसपछि अनि access list 1 1 12 permit IP यसरी ल। क्रिप्टो म्याप, म्यापको नाम ABC 10 IPsec ISAKMP set peer match IP address 1 1 12 ल। ठिक छ। सेट ट्रान्सफर्म सेट CCIE यो पनि सेट भयो ल। सेट पियर पनि भयो, एसिएल पनि भयो, ट्रान्सलेट भयो। Interface gig 0/0 crypto map ABC. यहाँ पनि भिपिएन अन भयो र यो साइडमा बोथ साइडमा भिपिएन अन भयो। यस्तो भिपिएनलाई चाहिँ साइड टु साइड भिपिएन भन्छ र यस्तोलाई। सो क्रिप्टो आइपिसेक सा है यसरी। सो क्रिप्टो आइजाक्याम सा ल यसरी होइन। पिङ गर्छु 172.10.1.1 सोर्स लुप ब्याक 0 है। अब म चेक गर्छु सो क्रिप्टो आइसाक्याम सा मेरो पियरिङ बन्ने ल। वास्तवमा अघि मेरो बन्नेको थिएन ल, यही कमान्ड हाल्दाखेरि अघि मेरो बन्नेको थिएन। दिपेनजी हेर्नुहोस्, यही कमान्ड हाल्दाखेरि अघि बन्नेको थिएन मेरो अघि नै। यही कमान्ड हालेको थिएँ मैले, बन्नेको थिएन ल मेरो, छैन ल बन्नेको। तर यहाँ मैले फेरि सेम कमान्ड हालेँ, एकचोटि पिङ गरेपछि मैले हालेँ। यहाँ डेस्टिनेसन यो, सोर्स यो, क्विक मोडमा गयो, यति यति एक्टिभ छ ल यो। अर्को कुरा पनि ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर माथि जान्छु म। यहाँ अघि मेरो इन्क्रिप्सन डिक्रिप्सन 0 0 0 आएको छ र यहाँनिर, यहाँ अघि नै ठिक छ। अब मैले डाटा ट्रान्सफर गरेँ मैले, त्यो कारणले म हेर्छु अब। अब इन्क्रिप्सन यो आइपी ल फेज 2 हेर्छु, यहाँ हेर्नुहोस् त। अब योपल्ट आयो ल तपाईँको encapsulation 4, encryption 4, digest 4 ल, डिक्याप्सुलेसन 4, डिक्रिप्सन 4, भेरिफाई 4 ल यसरी यो पनि भयो। अब इन्क्रिप्टेड भएर ट्रान्सफर हुन थाल्यो क्या मेरो डेटाहरू। सोहेल खानजी बुझ्नुभयो?
हजुर सर, बुझिरहेको छु।
भिपिएन गएपछि मेरो मतलब मेरो कम्युनिकेसन कस्तो हुन थालेछ?
इन्क्रिप्टेड भएर हुन्छ।
हुन थाल्यो ल। त्यो भिपिएनको कमान्ड म लेखिदिन्छु तपाईँहरूलाई, तपाईँहरू प्र्याक्टिस गर्नु होला वास्तवमा। राउटर वानतिर crypto ISAKMP policy 10 authentication preset group 2 hashing MD5बाट होस् होइन, encryption 3 dash crypto ISAKMP key Cisco यो की एड्रेस 123 एड्रेस पल्लोपट्टिको ल 10.1.2 सम्म पल्लोपट्टिको यो R1 देखि ल। त्यसपछि access list 1 1 12 permit आइपी सोर्स भनेको 172 डट मेरो 10.1.0 छ, डेस्टिनेसन यो छ होइन, अनि अर्को छ डेस्टिनेसन यो छ ल, यति छ मेरो। यो भयो मेरो फेज वान र फेज टू मेरो भयो ल है। त्यसपछि म्यापिङ गरिदिने, crypto map map from ABC अनि sequence number 10 IP sec ISAKMP set peer 10.1.1.2 अनि match IP address, match address मात्रै ल, एड्रेस 1 1 12। त्यसपछि सेट म्याच सेट, अब ट्रान्सफर्म सेट। ट्रान्सफर्म सेट मैले बनाएको छु है, बनाउनु छ ट्रान्सफर्म सेट यहाँनिर मैले फेज टूमा बिर्सेछु यहाँनिर। नाम सिसिआई राख्दा तपाईँ जे राख्दा हुन्छ ल, ESP3- ESP MD5 ल यो भयो। त्यसपछि एप्लाई गर्ने ल। मेरो इन्टरफेस यो छ, तपाईँहरूको अर्को हुनसक्छ है। राउटर नम्बर वानको म कमान्ड चेक गर्छु ल, कहीँ मिस्टेक छ कि। यसलाई कपी मारिदिने, यसलाई पेस्ट गरिदिने दिपेनजी। कहीँ मिस्टेक छैन, कमान्ड सबै ठिक छ ल। अब यसैलाई राउटर टूतिर डुप्लिकेट हुन्छ र यसको। यो सेम हुन्छ, यो उल्टो हुन्छ ल वास्तवमा राउटर टूबाट वानलाई हुन्छ। यो एसिएल पनि उल्टो हुन्छ र यो 20 हुन्छ सोर्स, उता डेस्टिनेसन 10 हुन्छ। अनि यो पनि तपाईँको उल्टो हुन्छ ल, यो 10 र 1 र 1 र 1 हुन्छ। अनि यसरी ल सेम, अरू बाँकी एउटै हो। अनि यो पियर पनि उल्टो हुन्छ ल, यो टू हुन्छ यो। यो ठिक छ, पियर वान are टूबाट। यसको टोपोलोजी कस्तो हुन्छ, टोपोलोजी बनाइदिन्छु म। टोपोलोजी यस्तो हुन्छ ल यसको। यो टोपोलोजी प्र्याक्टिस गर्नुहोस् है अब सोहेल कान्ति ल। ह्याङ पो भयो त मेरो त हेर्नुहोस् ल।
सर, यो टोपोलोजी त्यसमा हुँदैन सर, प्याकेटेसनमा हुँदैन सर?
यो प्याकेटेसनमा सपोर्ट गर्दैन होला भने एकचोटि चेक गर्नु ल तपाईँहरूले।
यो मेरो प्याकेज जिएनएस ह्याङ भयो ल, तपाईँको पत्ता नै के भयो यसलाई ल, यसलाई एक्चुली हेर्नुपर्ने छ। म एक्चुली रिबुट गरेर हेर्छु, तर क्लासरुममै रिबुट गर्दा गरेर भने क्लासरुम अफ हुन्छ। यसो गर्नुहोस् ल, तपाईँले टोपोलोजी बनाइदिन्छु ल एमएस पेन्टमा। राउटर नम्बर 1 यहाँ छ, राउटर नम्बर 2 यहाँ छ, राउटर नम्बर 3 यहाँ छ। यसरी यसरी बेस्ट प्र्याक्टिसको लागि ल यो। होइन, के हुन्छ हौ?
सिलेक्टै अर्को भएको छ, अर्को लिनु सर।
सर, तपाईँले कर्भवाला सेलेक्ट गर्नुभएको छ कि?
ए ल ल ल, okay okay, great, thank you. होइन, यो फटा जिएनएसले काम गरेन नत्र भने म गर्थेँ र त्यो जिएनएसमा गरेर पनि देखाउँदै थिएँ तपाईँहरूलाई म। यो आइएसपी भयो ल। यो यसो गर्नु ल, आइएसपी पब्लिक आइपी हुन्छ ल, 192.1.12.0/24 bit होइन, पब्लिक आइपी भयो ल। यो 192.168 चाहिँ प्राइभेट ल, 192देखि 168 बाहेक अरू आयो पब्लिक ल। सोहेल खानजी।
कति भन्नु सर?
हुन्छ सर। 192.168 चाहिँ प्राइभेट, अरू चाहिँ पब्लिक होइन सर?
19168 प्राइभेट हो ल। तर अब 192 डट मतलब 1 आयो भने पब्लिक, 2 आयो भने पब्लिक, अरू जति आयो पब्लिक ल, बुझ्नुभयो नि?
हजुर सर।
172.16 प्राइभेट हो, 10को प्राइभेट ल।
10.0.0.0।
10को 10बाट उठ्ने चाहिँ सबै त्यो प्राइभेट हो होइन। अनि यतापट्टिको आइपी एड्रेस 1 छ ल यतापट्टिको, यता आइएसपीतिरको 2 छ वास्तवमा। यतातिरको आइपी एड्रेस 2 राखिदिन्छु म, यतापट्टिको 1 राखिदिन्छु ल। आज चाहिँ यो राउटर नम्बर 1 हो यो होइन, यो राउटर नम्बर 2 हो यो बिचको मेरो आइएसपी हो यो आइएसपी राउटर ल। यसरी ल। अब सुरुमा आइपी एड्रेस हाल्नु तपाईँलाई आइहाल्छ। अब मैले यहाँनिर यहाँ एउटा काम चाहिँ गर्नुपर्छ, डिफल्ट राउटिङ चाहिँ गर्नुपर्छ यहाँनिर। यसरी ल सोहेल खानजी बुझ्नुभयो?
हजुर सर।
यो चाहिँ गरिदिनु पऱ्यो ल तपाईँहरूले। ए क्या बात है, फेरि कहाँदेखि कहाँ आयो यार फेरि। 191 2 यति ल। यो साइडमा यसो डिफल्ट राउटिङ गर्दा किन आइएसपी डिफल्ट राउटिङ हुन्छ नि त होइन र सोहेल खानजी?
हजुर सर।
यता पनि गरिदिने। यो भिपिएन चाहिँ सुरुमा याद गर्नु गाह्रो हुन्छ, अलिकति रट्नुपर्ने हुन्छ भिपिएन चाहिँ साथी हो।
सर, यो हामीले नेटवर्किङ गर्दाखेरि के सर, भिपिएन गर्नुपर्ने त्यो नेसेसरी हुन्छ कि त्यो रिक्वायर्ड अनुसार गर्ने सर?
म यो गराउँछु ल तपाईँको। हुन त सिसिएनएमा त्यो टपिक्स हटाइदिएको छ कि एउटा when technology भन्ने चाहिँ टपिक्स के छ अरे?
When technology.
त्यो म यो गराउँछु ल, म त्यतिखेर भन्छु म, बुझ्नुभयो नि मेरो क्वेसन सबै कुरा भन्छु। यो हटाइदिएको छ सिसिएनएबाट टपिक्स, बुझ्नु भएन?
हुन्छ सर, हुन्छ।
त्यो त्यहाँ हुन्छ ल, नेसेसरी हो कि होइन भनेर। तर पनि अहिले मोटामोटी अहिले बुझ्दाखेरि चाहिँ नेसेसरी नै हुन्छ ल, भिपिएन नगरी हुँदैन ल काम।
हुन्छ सर, हुन्छ।
बुझ्नुभयो हुनु भएन त?
बुझेँ सर।
अहिलेको लागि नेसेसरी हुन्छ भन्नुहोस्, तर यसमा थ्योरिटिकल पढाउँछु नि।
हस्।
र यो घोक्नै पर्ने हुन्छ र भिपिएनको यो बेसिक हो तपाईँको, बेसिक भनेको यो लिगेसी भिपिएन यो है, तपाईँले घोक्नै पर्ने हुन्छ यो, अरू उसको उपाय छैन, याद गर्नै पर्ने हुन्छ।
अब हाम्रो टोपोलोजी चेन्ज भएपछि आइपी पनि चेन्ज हुन्छ ल। यहाँनिर मतलब सोहेल खानजी कति हुन्छ र नि? 192.1.23.1 हुन्छ ल। होइन? यहाँ पनि चेन्ज हुन्छ ल।
92.1.12.0।
यहाँ चाहिँ म यसो गरिदिन्छु ल तपाईँहरूको सजिलो लागि।
सर, 168 हुन्छ कि वान हुनुपर्ने हो त्यसमा? एक्सेस लिस्टमा।
एकछिन एकछिन, म गर्दैछु म, होइन? 192.168.2.0 ल डेस्टिनेसन ल पर, बुझ्नुभयो? 192.168.1.0 ल, ठिक छ। सोहेल खानजी, बुझ्नुभयो?
हजुर।
अरू कहीँ छ? ठिक छ।
तर यसमा यो प्राइभेट आइपी चाहिँ एक्सेस लिस्टमा चाहिँ?
192को हाल्ने, 192को त्यहाँ लुप ब्याक राखेर हाल्ने।
ए, लुप ब्याकको छ त्यो?
लुप ब्याक आइपी हो। यहाँ पनि उल्टो हुन्छ ल, यहाँ 12.1 हुन्छ ल। यहाँ 2.0 हुन्छ, 1.0 हुन्छ ल। 12.1 यहाँ पनि। इन्टरफेस S0/0 छ ल, सिरियल इन्टरफेस छ। लुप ब्याक राख्दा पनि भयो, पछाडि मतलब लिन बनाउँदा पनि भयो ल। यसरी यहाँ लुप ब्याकमा छ यहाँ। यता पनि लुप ब्याक छ। सोहेल खानजी, अझै बुझ्नुभयो?
हजुर सर।
बल्ल बुझेँ सर।
बुझेँ सर।
सकिन्छ अब चाहिँ देवेनजी?
प्र्याक्टिस गर्नुपर्छ सर।
होइन, बुझ्यो अब चाहिँ टोपोलोजी र त्यो कन्फिगरेसन बुझ्यो?
हजुर, अँ, त्यो त बुझ्यो सर।
अब अझै मजाले मतलब कुरा गर्दा यसलाई थोडा सा अलिकति ध्यान दिने हो भने नि यस्तो हुन्छ, थोडा सा ध्यान दिने भने। यो यति भनेको यो फेज वान ल, फेज वान। फेज वानमा यो की एक्सचेन्ज हुन्छ ल, यो की एक्सचेन्ज हुन्छ दुईपट्टि ल। यति फेज वान यो की एक्सचेन्ज हुन्छ। की एक्सचेन्ज भएर की तपाईँको म्याच भएपछि चाहिँ अनि फेज वान अप हुन्छ ल। फेज वान अप भएपछि चाहिँ अथेन्टिकेसन अप भयो ल। अनि यो फेज टू हो, यो फेज टू, यो फेज टू हो। यो फेज टूमा चाहिँ डेटा चल्छ ल, डाटा एक्सचेन्ज हुन्छ, डाटा। माथिल्लोमा चाहिँ की एक्सचेन्ज हुन्छ ल फेज वानमा। यो कस कस बिचमा भिपिएन भन्दाखेरि यो आइपी र यो आइपी बिचमा, यो नेटवर्क बिचमा होस् ल। अनि यो फेज वान र फेज टूलाई म्यापिङ गरेको ल, यसको म्याप गरेको अनि एप्लाई गरेको। यो पनि फेज वान होइन, यो फेज टू, यो कस कसलाई भिपिएन होस् भन्ने यो, अनि यो म्यापिङ गरेको फेज वान र फेज टू अनि एप्लाई गरेको। यसको इन्टरफेसको नाम S0/0 हुन्छ। यसको S0/0 राख्नु होला। S0/1, S0/0, S0/1 हुनसक्छ। S0/1 भयो भने यहाँ वानै राख्नु होला यहाँ। सोहेल खानजी, बुझ्नुभयो?
हजुर सर।
त्यो चाहिँ मिलाउनु तपाईँहरूले। हुन्छ, भोलि 6:30मा भेटौँ।
अफलाइन आउनेहरू अफलाइन आउला, 6:30मा आउनु होला अफलाइन आउनेहरू, फिजिकल आउनेहरू मतलब तपाईँको पङ्कजजी, बुझ्नुभयो नि?
हुन्छ, बुझेँ सर।
6:30 ल।
ओके सर, हस्।
तपाईँको भोलि गरौँ, भोलि हामी पढ्छौँ, भोलि हामी एनएटी न्याट पढ्छौँ होइन, र तपाईँको हामी भोलि पर्सि वास्तवमा अर्को छ विन टेक्नोलोजी ल, विन टेक्नोलोजी।
हस्। हुन्छ सर।
होइन, विन टेक्नोलोजीमा जस्तै पिपिपी होइन, एचडिएलसी, पिपिपिओई होइन, यिनीहरू हेर्छौँ ल भोलि हामी।
हुन्छ सर।
अनि त्यसपछि हामी आइपिभी 6 हेर्छौँ। अनि हामी सक्छौँ ल वास्तव हाम्रो कोर्स चाहिँ पङ्कजजी, बुझ्नुभयो?
हस्। बुझेँ सर।
कसैलाई केही डाउट छ भने भन्नुहोस्।
छैन सर, गरिहेरौँ एकचोटि के हुन्छ।
ऱ्याक एक्सेसको बारेमा चाहिँ अब कुन कुन कोर्सहरूमा ऱ्याक एभाइलेबल हुन्छ, कुन कुनमा हुँदैन ल वास्तवमा देवेनजी, पङ्कजजी। अब एभाइलेबल भएकोमा तपाईँहरूले पाइहाल्नुहुन्छ, एभाइलेबल नहुँदाखेरि तपाईँले पर्चेस गर्नुपर्छ, ऱ्याक रेन्टल गर्नुपर्छ ल।
हुन्छ सर।
के हो?
बुझ्नुभयो पङ्कजजी?
बुझिनँ सर मैले।